नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ कन्सेप्ट अफ नम्बर्स अर्थात् संख्याहरूको ज्ञानको बारेमा छलफल गर्छौँ र यस कक्षामा पनि हामी प्राइम फ्याक्टराइजेसन अर्थात् रूढ खण्डीकरणको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 2 बाट कन्सेप्ट अफ नम्बर्स अर्थात् संख्याको ज्ञान र आज हामी च्याप्टर 3 लाई हेर्नेछौँ। त्यसमा छ प्राइम फ्याक्टराइजेसन अफ नम्बर्स अर्थात् संख्याहरूको रूढ खण्डीकरण। र अब यसलाई हेरौँ यो भनेको के रहेछ। एउटा उदाहरणलाई हेरौँ पहिला, जस्तै 16 छ, 16लाई हामीले खण्डीकरण गर्न सक्छौँ 8 गुणा 2 लेखेर हैन। र प्राइम नम्बर भनेको रूढ भइहाल्यो हैन, प्राइम नम्बर। र संख्याहरूको रूढ खण्डीकरण योबाट हामी बुझ्न सक्छौँ कि जति पनि खण्डीकरण गरिन्छ एक एक खण्ड के हुनु पर्यो, रूढ संख्या हुनु पर्यो हैन, प्राइम नम्बर हुनु पर्यो। र यहाँ हेरौँ, जब हामीले 16लाई 8 इन्टु 2 लेखेको छौँ, यहाँ हामीले देख्न सक्छौँ एउटा यो त रूढ संख्या हो तर यो होइन, यो त रूढ संख्या होइन, भनेपछि यो खण्डीकरण मिलेन हैन, यो रूढ खण्डीकरण भएन। र यसलाई हामी अझै यो 8लाई पनि अझै सानो बनाऊ, यो अर्को रूपमा लेख्दाखेरि 4 इन्टु 2 लेख्न सक्यो, यताको 2 छँदैछ इन्टु 2 र यो पनि 16 नै हुन्छ हैन। यसमा के छ, 4 छ, 2 छ, 2 छ, यसमा यो रूढ हो, यो पनि रूढ हो, किनभने 2 भनेको रूढ संख्या हो, 4 भनेको होइन हैन। त्यसैले फेरि अझै एकपल्ट गरौँ, यो 4लाई पनि ब्रेक गर्ने कोसिस गरौँ, यसलाई पनि सानो बनाऊ र यसलाई बनाउँदाखेरि 2 इन्टु 2 लेख्न सक्छौँ हैन, किनभने 4 भनेको 2 इन्टु 2 भइहाल्यो हैन। अब कतिवटा रह्यो त, अझै अर्को पनि आयो, अझै अर्को पनि आयो। अब यहाँ हेरौँ, यो पनि रूढ, यो पनि रूढ, यो पनि रूढ, यो पनि रूढ, अर्थात् यो सबै के छ, प्राइम नम्बर छन् हैन। र यस्तो हुँदाखेरि चाहिँ यो खण्डीकरणलाई चाहिँ हामी के भन्छौँ, संख्याहरूको रूढ खण्डीकरण अर्थात् प्राइम फ्याक्टराइजेसन अफ नम्बर्स। यसलाई चाहिँ के भन्यो, प्राइम फ्याक्टराइजेसन अफ नम्बर्स। कुनै पनि संख्यालाई हामी खण्डीकरणमा देखाउँछौँ तर कस्तो प्रकारले देखाउँछौँ, त्यसमा प्रत्येक जुन खण्डहरू छन् त्यो सबै के हुनु पर्यो, रूढ हुनु पर्यो, सबै खण्डहरू के हुनु पर्यो, प्राइम हुनु पर्यो, प्राइम नम्बर हुनु पर्यो है। र यसलाई नै प्राइम फ्याक्टराइजेसन अफ नम्बर्स भनिन्छ। र यो त हामीले सानो संख्या भएको हुनाले यसरी हामीले खण्डीकरण गर्यौँ, तर यसलाई अलिकति ठुलो भयो भने कसरी गर्ने त्यो बारेमा अब हामी छलफल गर्छौँ। एउटा प्रश्न हेरौँ र यो प्रश्न सँगसँगै हामीले यो नियम पनि बुझ्ने कोसिस गरौँ। संख्या 144 को रूढ खण्डीकरण, यसलाई पहिला हामी लगातार भाग क्रियाद्वारा हल गर्छौँ है। र लगातार भाग भनेको कस्तो भने एकपल्ट भाग गर्ने, फेरि भाग गर्ने, फेरि भाग गर्ने, त्यो विधि हो। र पहिला हामी यहाँनिर यो प्रश्नमा 2 लिन्छौँ, 2ले भाग गर्ने कोसिस गरौँ। 2ले भाग गर्दाखेरि यो कति हुन्छ त, 2 7 14 हुन्छ, 2 2 4 हुन्छ, भनेको 72 हुने रहेछ है। यसलाई हामीले 144लाई 2ले भाग गरे, यसरी यो विधिबाट पनि गर्न सक्छौँ है। तर यहाँ के लेख्नुपर्छ, हामीले कोसेन्ट मात्रै लेख्नुपर्छ, यहाँ आउने संख्या मात्रै लेख्नुपर्छ है। र यो भयो 72 आउने भयो। अब 72लाई फेरि भाग गरौँ, कतिले यसलाई 2ले जान्छ कि जाँदैन त, भाग भन्दाखेरि जान्छ हैन, किनभने यो पछाडिको संख्या के छ, 2 छ, भाग गइहाल्छ। इभन भयो भने भाग जान्छ हैन, 0 भयो भने भाग जान्छ। अब 2ले भाग गर्दाखेरि कति हुन्छ, 2 3 6 1 रह्यो, 2 6 12, यो 36 भयो। यसलाई पनि तपाईँलाई यसरी गाह्रो लाग्यो भने तपाईँले यहाँ 72 लेखेर यहाँ 2ले भाग गर्न सक्नुहुन्छ र यहाँ कति आउँछ, 36 आउँछ है। अनि यो 36 लगेर चाहिँ यहाँ राखिदिने है, यसरी पनि भाग गर्दा भयो। अब फेरि यसलाई पनि भाग हुन्छ 2ले, यो कति हुन्छ, 1 2 1 2 हुन्छ, 1 रह्यो, त्यो भनेको 16 हुन्छ। 16लाई 2ले भाग गर्दाखेरि 18, 2, फेरि यसलाई गर्दाखेरि 9। अब 2ले भाग जाँदैन, त्यसैले अब के गर्नु पर्यो, अघिल्लो रूढ संख्या भनेको 3 हो, त्यसैले 3ले भाग गर्ने। 3ले भाग गर्दाखेरि 3 3 9 भइहाल्यो, अनि फेरि 3ले गर्दाखेरि 3 1 3 हैन। त्यसो भए 144लाई हामी कसरी लेख्न सक्दा रहेछौँ, यो 2 इन्टु 2 इन्टु 2 इन्टु 2, एउटा दुईटा तिनटा चारवटा 2 भइहाले, इन्टु 3 इन्टु 3 भनेको अब यो खण्डीकरणमा हेरौँ, यो प्रत्येक सङ्ख्या रूढ सङ्ख्या हो कि होइन त भन्दाखेरि हो, प्रत्येक सङ्ख्या नै के हो? रूढ सङ्ख्या हो। र यसको उत्तर नै के भयो? यो भयो, किनभने यसमा सबै के भए? रूढ सङ्ख्याहरू भयो। अब यो प्रश्नलाई अर्को विधिबाट हेरौँ, अर्को क्रियाबाट हेरौँ। अर्को तरिका छ गुणनखण्डको वृक्षचित्र बनाएर यसलाई पनि हामीले यसरी समाधान गर्न सक्छौँ। र यसमा कसरी काम गर्ने भन्दाखेरि अघिको चाहिँ पहिला अब हामीले एउटा वृक्ष बनाउँछौँ है, र पहिला यसमा पनि जुनले भाग जान्छ त्यसलाई लेख्नु पर्यो, जस्तै 2 रुट सङ्ख्या नै लिनु पर्यो। अब यसलाई हामी के लेख्न सक्छौँ, यो अघि जुन थियो 144लाई 2ले भाग जाँदा कति आउँछ? 72 आउँछ। त्यो 72लाई यहाँ लेखिदिने है। अब यहाँ हेरौँ, यहाँबाट पनि दुईटा बनाउने है, यहाँबाट पनि दुईटा के बनाउने भन्दाखेरि 72लाई केले भाग जान्छ भन्दाखेरि 2ले भाग जान्छ, भनेपछि यहाँ के हुने भयो? 36 हुने भयो। त्यसो भए यहाँ 2 लेख्नु पर्यो, यहाँ के कति लेख्नु पर्यो? 36। त्यसो भए अब यो 2 त यहाँ त यसको त खण्डीकरण हुँदैन, त्यसैले यसलाई के गर्ने? 2 नै लेखिदिने है। अब फेरि यो 36लाई हेर्ने, यो 2लाई त खण्डीकरण हुँदैन, 36लाई हुन्छ। 36लाई फेरि दुई भागमा बाँड्ने हो है। दुई भागमा बाँड्दाखेरि के भयो त? 36लाई कतिले भाग जान्छ? 2ले, यो भनेको 18 हुने भयो होइन। भनेपछि यहाँ 2 लेख्ने, यहाँ 18 लेख्ने। अब त्यसरी नै 2 त फेरि जस्तोको तस्तै रह्यो। यसलाई हेरौँ, यसलाई यो 2 सेम रहन्छ, यो पनि सेम हुने भयो, यो लाइनमा एक लाइनमा आउँछ है, यो कुरा याद गर्नु पर्यो। 18 भयो। अब फेरि 2लाई केही गर्न सक्दैन, यो 2लाई, यो 2लाई, यो 2लाई हामीले केही गर्न सक्दैनौँ, त्यसैले हामी 18लाई फेरि दुई भागमा बाँड्छौँ। यसमा बाँड्दाखेरि के हुन्छ? 18लाई फेरि 2ले भाग जान्छ, 2ले भाग जाँदाखेरि कति हुन्छ? 2 9 18 होइन। भनेपछि 2 यहाँ लेख्नु पर्यो, यहाँ 9 लेख्नु पर्यो। फेरि माथिको 2 अघिको चाहिँ यसरी तल लेख्नु पर्यो, यसलाई पनि यहाँ लेख्नु पर्यो र यसलाई पनि यहाँ लेख्नु पर्यो है। अब पनि फेरि हेरौँ, यो एउटै लाइनमा पर्नुपर्ने छ, सिधा लाइनमा। अब फेरि 2लाई त केही गर्न सकिँदैन, 9लाई गर्न सकिन्छ होइन। 9लाई कतिले भाग जान्छ त? 3ले भाग जान्छ। फेरि यहाँ कति आउँछ? 3, भनेपछि 3 गुणा 3। अब यहाँ हेरौँ, 3लाई अब हामीले केही गर्न सक्दैनौँ, यसको फेरि खण्डीकरण गर्न सक्दैनौँ होइन, त्यसैले यो अन्तिम भयो। अब यसलाई 2, यसलाई 2, यसलाई पनि 2 नै छ र यो पनि 2 नै छ होइन। अब यहाँ हेरौँ, हामीले एउटा के बनायो? वृक्ष जस्तो बनायो होइन, त्यसैले यसलाई के भन्यो? वृक्ष चित्र भनियो। र यहाँ लेख्दाखेरि के गर्नु पर्यो? गुणा, किनभने 2 गुणा 72 गर्दाखेरि 144 आउने हो। त्यसरी नै यो 2 गुणा 2 4, 4 गुणा 36 गर्दा पनि यो माथि के आउँछ? 144 आउँछ। त्यसै गरी प्रत्येकलाई गुणा गर्दा पनि के आउँछ? हामीले एउटै उत्तर पाउँछौँ, त्यो हो 144। त्यसैले हामीले यो कुरा बनाउन सक्छौँ है। र यसको उत्तर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यो अन्तिममा हेरौँ त के छ, एउटा रुख जस्तो भएको भए हेर्नु त, ए त्यसैले यसको नाम वृक्ष चित्र भनेर भनियो, यो रुख जस्तो देखिन्छ त्यसैले। र यसको उत्तर चाहिँ के भयो भन्दाखेरि 144लाई के लेख्न सकियो त हामीले? यहाँ हेरौँ, यो अन्तिम चाहिँ यसको एन्सर हुन्छ है, भनेको 2 into 2 into 2 into 2 into 3 into 3 हैन। र यसमा हेरौँ, प्रत्येक सङ्ख्या नै के छ? रूढ सङ्ख्या छ, त्यसैले यो पनि के भयो? रूढ गुणनखण्डहरू भयो है। यो प्रत्येकलाई के भन्छौँ? गुणनखण्ड भन्छौँ र यो गर्ने विधिलाई के भन्छौँ? खण्डीकरण। अघिको विधिबाट आएको उत्तर हेरौँ, यहाँ त्यति नै आएको छ, 2 into 2 into 2 into 2 into 3 into 3 आएको थियो। अहिलेको पनि हामीले यो विधिबाट पनि के आयो? 2 into 2 into 2 into 2 3 into 3 भनेको उत्तर एउटै आउँछ है। यो बेग्ला बेग्लै नियम मात्रै भयो तर उत्तर एउटै आउँछ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, लगातार भाग गर्ने विधिबाट तल दिइएका प्रत्येक सङ्ख्याको रूढ गुणनखण्डहरू निकाल्नुहोस्। पहिलो छ 64, दोस्रो छ 148, तेस्रो छ 1024 अनि दोस्रो प्रश्नमा छ तलका प्रत्येक सङ्ख्याको रूढ गुणनखण्डको वृक्षचित्र बनाएर देखाउनुहोस्। र यसमा पहिलो छ 16, दोस्रो छ 676, तेस्रोमा छ 925। प्रश्न 3 मा छ खण्डीकरण र रूढ खण्डीकरणमा के फरक छ, उदाहरण सहित लेख्नुहोस्। यी भए गृह कार्यहरू। जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@duwok.edu.np। धन्यवाद।